पुनर्निर्माण प्राधिकरण योजना आयोगको शाखा जस्तो भएको प्रमुख कार्यकारी अधिकृत पोखरेलको गुनासो। पुनर्निर्माणको कामलाई तीव्रता दिन प्राधिकरणलाई स्वायत्त बनाउनु पर्नेमा जोड। 33 किलो सुन तस्करीको अभियोगमा नेपाल प्रहरीका एसएसपी श्यामबहादुर खत्री पक्राउ, तस्करलाई सहयोग गरेको सीआईबीको दावी। र साताको पहिलो दिन नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट, 10 किताभन्दा कम अड लट सेयरको नियमित कारोबार सुरु। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले प्राधिकरण राष्ट्रिय योजना आयोगको एउटा शाखा जस्तो भएको र त्यही कारण पुनर्निर्माणको कामले सोचे अनुरूप गति लिन नसकेको बताउनु भएको छ। पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्त भएको एक महिनापछि पत्रकारसँगको अन्तर्क्रियामा प्रस्तुत भएका पोखरेलले पुनर्निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउन प्राधिकरणलाई स्वायत्तता दिनुपर्ने बताउनुभयो। उहाँले प्राधिकरण अहिले स्वायत्त नभई योजना आयोगको शाखा जस्तो देखिएको भन्दै यो अवस्थाको अन्त्यका लागि ऐन संशोधन गर्न सम्भव नरहे पनि कार्यविधिमा परिमार्जन आवश्यक रहेको बताउनुभयो। अर्थ मन्त्रालयबाट बजेट मागेर कार्यक्रम स्वीकृत गरी काम गर्ने कर्मकाण्डी पाराले पुनर्निर्माणले व्यापक रूप लिन नसक्ने उहाँको भनाइ छ। उहाँले प्राधिकरणको पुनर्संरचनाका लागि प्राधिकरणभित्र छलफल भइरहेको जानकारी समेत दिनुभयो।
यो चाहिँ राष्ट्रिय योजना आयोगभित्रको एउटा चाहिँ शाखा जस्तो, जहाँ चाहिँ रकम अर्थ मन्त्रालयले ल्याउने अनि मन्त्रालयले दिने अनि कार्यक्रम स्वीकृत गर्ने खालको मात्रै जस्तो देखिएको छ। त्यस कारणले यसको केही कार्यमा हाम्रा सदस्यहरू लाग्नु भएको छ। यहाँ तपाईँहरूलाई हामीले अहिले सबै चिज भनेको छैनौँ। यसको रिफर्म कसरी हुन्छ, कसरी जान सकिन्छ भनेर छौँ। यदि अटोनोमस नहुने हो र यसले डिसिजन लिन नसक्ने हो र पुरानै त्यही अब एकदम कर्मकाण्डी हिसाबले जाने हो भने चाहिँ
डिसिजन गर्न सक्नुहुन्न भने सजिलो अल्झाइदिन्छ, अर्कोले अल्झाइदिन्छ होइन, अल्झिरहेको छ कि आन्दोलन पनि भइरहेको छ,
त्यस कारणले डिसिजन गर्न सक्ने किसिमको केही अब ऐनै चेन्ज गर्नु त अहिले हामीले गाह्रो हुन्छ, तर हाम्रा कार्यविधिहरू चाहिँ रिभ्यू भइरहेको छ। साथीहरूले चाहिँ व्यापक अहिले भन्नुभयो, उहाँहरूले मिटिङको बसेर कसरी सजिलो र सहजीकरण गर्न सकिन्छ, पारदर्शिता राख्न सकिन्छ, त्यतातिर हामी ध्यान दिइरहेको छौँ।
पुनर्निर्माणको कामले गति नलिएको भन्दै सरकारले पोखरेललाई गत पुस 27 गते प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त गरेको थियो। 33 किलो सुन तस्करीको अभियोगमा नेपाल प्रहरीका एक उच्च अधिकृत पक्राउ परेका छन्। तस्करीको घटनाबारे छानबिन गरिरहेको नेपाल प्रहरीकै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार प्रहरीको मुख्यालयबाट प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी श्यामबहादुर खत्रीलाई पक्राउ गरेको हो। सीआईबीले खत्रीलाई आफ्नो हिरासत कक्षमा राखेको छ। यसअघि पक्राउ परेका भन्सार कर्मचारीहरूले दिएको बयानका आधारमा सीआईबीले एसएसपी खत्रीलाई पक्राउ गरेको हो। सीआईबी स्रोतका अनुसार खत्रीले अवैध रूपमा सुन भित्र्याउनका लागि तस्करहरूलाई साथ दिने गरेको देखिएको छ। एक महिना पहिले विमानस्थलबाट 33 किलो अवैध सुन तस्करी हुँदा खत्री विमानस्थलमा कार्यरत हुनुहुन्थ्यो। तस्करहरूलाई साथ दिएको आशंकामा खत्रीलाई माघ 3 गते नै प्रहरी मुख्यालयमा हाजिर गराइएको थियो। यसअघि पक्राउ परेका भन्सार कार्यालयका तथ्याङ्क अधिकृत श्रीनारायण यादव र प्राविधिक राजकुमार ढकालले तस्करीमा खत्रीले सहयोग गरेको आधार दिएपछि खत्रीलाई पक्राउ गरेको अनुसन्धानमा संलग्न सीआईबीका अधिकृतले बताए। सीआईबीको टोलीले गत पुस 21 गते विमानस्थलबाट बाहिर पठाइएको अवस्थामा काठमाडौँको पिङ्गला स्थानबाट 33 किलो सुनसहित 3 जनालाई पक्राउ गरेको थियो। तस्करीमा सहयोग गरेको अभियोगमा केही कर्मचारी र व्यक्ति पक्राउ परे पनि तस्करीमा संलग्न मुख्य व्यक्ति समूहको नाम भने अझै सार्वजनिक भएको छैन। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास बिमस्टेकको संयुक्त कार्यदलको 17औं बैठक काठमाडौँमा बसेको छ। बिमस्टेकले प्राथमिकता निर्धारण गरेका कृषि, पर्यटन, व्यापार, लगानी, प्रविधि, ऊर्जा, गरिबी निवारण लगायतका विभिन्न 14वटा क्षेत्रमा भएको प्रगतिको समीक्षाका लागि बैठक बसेको हो। अध्यक्ष राष्ट्रको नाताले बैठकको अध्यक्षता नेपालले गरेको छ। बैठकमा नेपालका तर्फबाट परराष्ट्र र अर्थ मन्त्रालय तथा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका प्रतिनिधि सहभागी थिए। बैठकमा उच्च अधिकृतहरूको तयारी बैठकमा पेश गरिने एजेन्डा तथा बिमस्टेकको सचिवालयको प्रशासनिक र वित्तीय विषयमा छलफल भएको छ। बैठकमा बिमस्टेकका विभिन्न संयन्त्रले गरेका निर्णयको कार्यान्वयनको समीक्षाका साथै भावी रणनीतिबारे छलफल भएको बैठकमा सहभागी परराष्ट्र मन्त्रालयका अधिकृतहरूले जनाएका छन्। 20 वर्ष पहिले स्थापना भएको बिमस्टेकमा नेपाल, भारत, बङ्गलादेश, भुटान, श्रीलङ्का, म्यानमार र थाइल्यान्ड सदस्य छन्। बैठकले तय गरेका एजेन्डा उच्च पदाधिकारीहरूको सोमबार हुने 17औं तयारी बैठकमा पेश गरिनेछ। दुवै बैठकका छलफललाई मंगलबार बस्ने सदस्य मुलुकका परराष्ट्र सचिव स्तरीय 17औं बैठकले अन्तिम रूप दिनेछ। नेपाली वस्तुहरूको बिक्री प्रवर्धनलाई प्रोत्साहित गर्न विभिन्न मुलुकका 16वटा सहरमा छुट्टै प्रदर्शनी तथा बिक्री कक्ष सञ्चालन गरिने भएको छ। काठमाडौँ महानगरपालिकाको भगिनी सम्बन्ध स्थापना भएका अमेरिका, जापान, चीन, भारत, कोरिया लगायतका देशका 16वटा सहरहरूमा नेपाली वस्तुको बिक्रीका लागि अलग्गै प्रदर्शनी तथा बिक्री कक्ष सञ्चालन गरिने भएको हो। यस सम्बन्धमा आइतबार उद्योग मन्त्रालय र काठमाडौँ महानगरपालिका बीच सम्झौता भएको छ। उद्योग मन्त्री नवेन्द्र जोशीको उपस्थितिमा मन्त्रालयका तर्फबाट सहसचिव दिनेश घिमिरे र महानगरपालिकाका तर्फबाट प्रमुख कार्यकारी अधिकृत रुद्रसिंह तामाङले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार काठमाडौँ महानगरपालिकाले प्रदर्शनी तथा बिक्री प्रवर्धन कक्ष सञ्चालनमा ल्याउनेछ। उद्योग मन्त्री नवेन्द्र जोशीले यो सम्झौताले नेपाली वस्तुको बजार विस्तारमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
अहिले हामीले विशेष गरेर अन्तर्राष्ट्रिय बजारमा नेपाली सामानलाई कसरी हामी ख्याति दिलाउन सक्छौँ, अहिले हामीले सरकारको तर्फबाट सोचेको हामीले र हामीले गर्ने काम के भन्दाखेरि त्यसको स्ट्यान्डर्ड, नेसनल स्ट्यान्डर्ड जुन एनएसको छाप छ त्यो हामी लगाइदिन्छौँ। र हामी यसलाई निजी क्षेत्र आह्वान के गर्न चाहन्छौँ भने जुन मार्केट छैन लघु उद्योगको, घरेलु उद्योगको, साना उद्योगको, मझौला उद्योगको, यसले एउटा चाहिँ बजार चाहिँ सिर्जना गर्छ। अझ लगभग 14वटा सिटीमा हामीले प्रदर्शन गर्ने, त्यहाँ बिक्री गर्ने र उहाँहरूको पनि प्रडक्ट हामीले आपसमा लिनु, हामीले एक आपसमा उहाँहरूको पनि प्रडक्ट हामी लिन सक्छौँ र नेपालको युनिक प्रडक्टका रूपमा हामी केही कुराहरू दिन सक्छौँ र त्यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ ख्याति लिन सक्छ र हाम्रो बजार चाहिँ वृद्धि हुने हामीले ठुलो सम्भावना चाहिँ देखेका छौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी प्रमुख रुद्रसिंह तामाङले महानगरपालिकाले चाँडै नै थप 20वटा सहरहरूसँग भगिनी सम्बन्ध कायम गर्ने र यसबाट नेपालको उद्यमशीलता विकासमा सघाउ पुग्ने बताउनुभयो। साताको पहिलो दिन सेयर बजारमा गिरावट आएको छ। कारोबार रकम र नेप्से परिसूचक दुवैमा आइतबार गिरावट आएको हो। नेप्से परिसूचक 17.95 अङ्कले घटेको छ भने कारोबार रकममा पनि उल्लेख्य कमी आएको छ। आइतबार जम्मा 26,14,39,000 रुपियाँको कारोबार भएको छ। 3282 कारोबारबाट 122 कम्पनीका 6,33,778 किता मात्र सेयर किनबेच भएका कारण कारोबार रकममा गिरावट आएको हो। धेरैवटा कम्पनीको बुक क्लोज भइसकेका कारण कारोबार रकममा गिरावट आउनु स्वाभाविक भएको सेयर ब्रोकरहरूले बताएका छन्।
तपाईँको 17.95 अङ्कले घटेको देखिन्छ। कारोबार रकम पनि हिजो अस्तिको तुलनामा टेन्टेटिभली घटेको देखिन्छ कारोबार रकम चाहिँ। तपाईँको यसको कारण चाहिँ के हुनसक्छ भने अब अहिले तपाईँको भनौँ न अघिल्लो सालको नाफाहरू दिने समय लगभग धेरै कम्पनीहरूको सकिसकेको छ। त्यसले गर्दा अब रिसेन्टली आउने कुनै कारण देखिँदैन, नयाँ बुकलोज आउने डेट छैन, थोरै एक दुईवटा कम्पनी बाहेक होइन। त्यसले गर्दा अहिले अब अलिकति कुरेरै किन्दा ठिक छ भन्ने जस्तो मान्छेले बुझे जस्तो हो कि जस्तो पनि देखिन्छ।
गत बिहिबार 12,95,579 किता सेयर 54,31,19,308 रुपियाँमा किनबेच भएको थियो। जम्मा 4 कम्पनीको मात्र 1 करोड भन्दा बढी मूल्यको सेयर किनबेच भएको दिन बिमा समूहको परिसूचक सबैभन्दा धेरै 126.55 अङ्कले घटेको छ। यस्तै वाणिज्य बैंक समूहको परिसूचक 20.72, विकास बैंक समूहको परिसूचक 4.02 र अन्य समूहको परिसूचक 9.54 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अन्य सबै समूहका परिसूचक ओह्रालो लागेको दिन होटल समूहको परिसूचक भने 7.89 अङ्कले उकालो लागेको छ। सेयर बजारमा अडलट सेयर अर्थात् 10 कित्ताभन्दा कम परिमाणको सेयरको नियमित कारोबार सुरु भएको छ। नेपाल स्टक एक्सचेन्जले आइतबार अडलट सेयरको नियमित कारोबार सुरु गरेको हो। यसअघि शुक्रबार 11 बजेदेखि 12 बजे 1 घण्टा मात्रै यस्तो धितोपत्रको कारोबार हुँदै आएको थियो। अडलट सेयरको नियमित कारोबार सुरु भएसँगै साना लगानीकर्ताले पनि अब 10 कित्ताभन्दा कम सेयर खरिद गर्न सक्नेछन्। अडलट सेयरको कारोबार सानो परिमाणमा हुने भएकाले यसले समग्र कारोबारमा ठूलो प्रभाव नपार्ने ब्रोकरहरूको विश्लेषण छ।
आजबाट भर्खर टेस्टिङमा छौँ हामी होइन, त्यसमा चाहिँ हामीले त्यो बुझेका छौँ। किनभने तपाईँको सानो अडलटको किताले बजार बढाएको र घटाएको हामीले देखेको छैनौँ आज।
कारोबारलाई थप गतिशील र सहज बनाउन नियमित रूपमै अडलट सेयरको कारोबार थालिएको नेप्सेले जनाएको छ।
कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पुनर्निर्माण प्राधिकरण योजना आयोगको शाखा जस्तो भएको प्रमुख कार्यकारी अधिकृत पोखरेलको गुनासो। पुनर्निर्माणको कामलाई तीव्रता दिन प्राधिकरणलाई स्वायत्त बनाउनु पर्नेमा जोड। 33 किलो सुन तस्करीको अभियोगमा नेपाल प्रहरीका एसएसपी श्यामबहादुर खत्री पक्राउ, तस्करलाई सहयोग गरेको सीआईबीको दावी। र साताको पहिलो दिन नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट, 10 किताभन्दा कम अड लट सेयरको नियमित कारोबार सुरु। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।